हिन्दुस्तानीलाई हेपे जस्तो कुरा गर्नुभयो तपाईँले त। हिन्दुस्तानीलाई होइन, हिन्दुस्तानी मिजाजलाई। अच्छा जे होस्। त एक दिन रातिसम्म कोठामा एक्लै मेम प्रियमसँग क्यारम खेलेर बसेछन्। मेम साहेबले अघिदेखि नै मिजाज बुझिसकेकी थिए। एक किसिम हिन्दुस्तानी संकीर्ण न्यूनता जो मेममा लोभिन्छ, जो रेलगाडीमा लभ गर्न खोज्छ, राम्री सेती स्त्री देखे नजिकै रहन खोज्दछ, रमाउँछ र सायद रमरमाउँछ। समीरसित जीवनका कथाहरू। नमस्ते साथीहरू, आजलाई एउटा कथा शीर्षक रहेको छ मेमसाहेबसँग। कथाकार हुनुहुन्छ लक्ष्मीप्रसाद देवकोटा। बाबुसाहेब बबुल आजकल निधारमा पशुपतिको चन्दन नलगाई हिँड्दैनन्। छोरालाई अङ्ग्रेजी पढाउन्नन्। पाश्चात्य विचार र आदर्श हरेक दममा काटेर कुरा गर्छन्। उनी जस्तो बाबुसाहेब भइकन अङ्ग्रेजीले नबिग्रिएको सच्चा क्षत्रिय धेरैले देखेको छैनन्। तर पहिले पहिले मेरो साथीले पासाको खेल सिद्धिएर फर्कँदा बाटामा भने, ज्यादै उजन्ड पो थिए त, अहिले त मैदानका बुढा बागमती बेचारा। हँ, किन यस्तो थिए र यस्ता शान्त ब्राह्मण भक्त मान्छे? ज्यादा गहिरा नदीले चट्टानको चोट खाइसकेका हुन्छन्। हाम्रा बाबुसाहेब जङ्गली हावा हुँदैको कुरा। त्यसबेला जब नयाँ ठिटाहरू अङ्ग्रेजी बुर्कुसी मार्ने हुन्छन्, अङ्ग्रेजी पनि पढेका छन् र? मैले सोधे। पढे जस्तो नै देखिनन्। त्यो त आजकल उस बेला कलकत्तामा पढ्न बसेका थिए। के पढ्थे नै, सिनेमा जान्थे, होटल पनि क्यार, खान्थे पिउँथे, अङ्ग्रेजीसँग पढ्थे, जालीदार डन्डाले हावामा सेतो भकुन्डो हान्थे अनि गफ गर्थे। त्यत्तिकै हो त पढेको? अङ्ग्रेजी सजिलो हुन्छ क्यार हाम्रो कौमुदी भन्दा त? मैले सोधे। हुन्थ्यो नै, समुद्र पारीको कालो अक्षर, तर भाषै त पढ्नुहुन्न। विचारसम्म त एमए पनि उक्लँदैन धेरैजसो। जे होस्, 11 बजेसम्म बिहान सुत्नु, राति 2 बजेसम्म सिनेमा हेर्न अथवा तास खेल्न, क्यारम खेल्नु, डुल्नु, यति हो कलकत्ताको पढाइ। अच्छा जे होस्, एउटा बुढो अङ्ग्रेज जो चस्मा लाउँथ्यो, चुस्स सेतो दाढी पालेको, तालु खुइलिएको, तर बिग्नै जान्ने, हप्ताको 2 बाजी पढाएर महिनाको 100 रुपियाँ खान्थ्यो। अङ्ग्रेजले पढाए जस्तो अङ्ग्रेजी कसैले पढाएर जानिन्न, तर अङ्ग्रेज मास्टर हाम्रा बङ्गाली मास्टर, नेपाली मास्टर जस्ता होइनन्। बडा खुलस्त, साँचो बोल्ने, विद्यार्थीलाई आफ्नै छोराछोरी जस्तो सम्झने, आफ्नो घरको कुरा पनि खुलस्त भन्ने, बडो फरासिलो हँसिला हुन्छन्। हँ मैले भने, यी स्वदेशी मास्टर पो टिम्मुर खान्छन्। अङ्ग्रेजी दासत्वमा उल्थाको गहना लाए झैँ बडा शुद्ध शुद्ध भई चढाएर नक्कली फुर्तीले ठगेर खान्छन्, ज्यादा कराउँछन्, गुदी हुँदैन, घोकेर ओकल्छन्। तब त हिन्दुस्तानीलाई अर्धसभ्य भनेको। केही कालोपन हुन्छ स्वदेशी मास्टरहरूमा। परदेशी लवजले स्वदेश तर्साउन ठग्न जान्ने, ठग्न खोज्ने, छिपछिपेमा अङ्ग्रेजी पुच्छर हाले भन्ने घमण्डी, बिए फुर्ती एमए मिजाज, लवज बोक्रे, विद्वता जो घर न घाट रहन्छ, नक्कली मुजुरपाना। कि कम्बै सिल्ली रहेछन् हगि? मैले भने। थोरैले गुमान। तर हाम्रो कथा पो अर्कोतिर गयो। साँच्ची भन्नुहोस् न, म बार बार जिज्ञासु नजर लगाएर रोकिदिन्छु हगि? अच्छा जे होस्, त्यस घरमा ठिटाहरू धेरै बसेका थिए, अनेक रङ्गका चिडिया जस्ता जो नेपाली बाबुआमालाई ठगेर कलकत्तामा पिञ्जडा बिनाका हुन्छन्। घरै अगाडि बेस्याको कोठी रहेछ र ती ठिटाहरूमध्ये उल्लुका पट्ठाहरू नखरा र इसारा सिवाय पर्दा रहेनछन्। एक दुईजना बिग्रेछन्, त्यो देखेर अरू डराएका थिए। बौल बाबु ती जस्ता खराब थिएनन्। उनी खालि जिज्ञासु थिए, तर उनलाई हिन्दुस्तानी कालो सौन्दर्य निको लाग्दैनथ्यो। अङ्ग्रेज बुढाले घरको कुरा गर्दा खुब चाखसँग सुन्ने गर्थे। मेरी छोरी माइलिन बढी छिट्टी, बढी फरासिली, खुब सिनेमा जानुपर्छ र अति राम्री छ, अङ्ग्रेजले एक दिन भन्यो। र के हामीहरू तपाईँको घर देख्ने सौभाग्य पाउँदैनौँ? हामीलाई एक दिन मेहमानी साथ लैजानुहोस् है, उनले भने। All right, all right. अङ्ग्रेजका रुद्र घन्टी बजे। हामीले एकजना साथी भेटेर एकछिन कुरा गर्यौं अनि कथा सुरु भयो।
अंग्रेजको घर जाँदा ठिटाहरूले बाबुको शिष्य भनेर खुब मिजाज गरे। बगैँचा घुमाए, तस्बिर देखाए, लाइब्रेरी देखाएर बिस्किट र चिया पिलाए। तर सबैभन्दा बौल बाबुलाई प्रियम लाग्यो, जो कुइर आँखा सोडस मिठासकी कपुर सेती थिए। उनी उसैसँग कुरा धेरै गर्न खोज्थे। माइलिन त्यो पक्षपात देखेर उस्तो मन पराइन। सिनेमा लगे, सौगात किनेर ल्याइदिए। भाइ टमले भन्यो एक दिन, my sister loves you very much. मेरी दिज्यू तपाईसँग अति प्रेम गर्नुहुन्छ। बौल बाबु लाल लाल बनेर भने, you tell me a lie, little liar. तिमी झुटो बोल्छौ सानो फटा। No no, I don't. I tell you the truth, ask her. होइन, म झुटो बोल्दिनँ, म साँचो बोल्छु। दिजुलाई सोध्नुहोस् न। ए फसाद, कस्तो बतुरे ठिटो। गालाको लाटो लाली रोक्न नसकेर बौल बाबुले कति बज्यो भनेर प्रियमलाई सोधे। 9:30। प्रियमले लाली देखेर हिन्दुस्तानी मिजाज भन्ने सम्झी र ओठ लोप्र्याई। बौल बाबुले सम्झे यो ठिटो भएर राम्ररी खुलस्त कुरा गर्न पाइएन भनेको हो कि। टम, तिमी घरनेर ओर्ल, हामी बजार जान्छौँ है, तिमीलाई राम्रो पुतली ल्याइदिउँला। टम ओर्लियो। मोटर अगाडि चल्यो। अनेक तरङ्ग लिएर बौल बाबु बसेको देखेर प्रियमले सोधी, किन यस्तो चुप हुनुहुन्छ आजकल? मदेखि त रिसाउनु भएन? आम्मै बौल झस्के, चन्द्रमासँग जुनकिरी रिसाउन सक्छ? यो अङ्ग्रेजी किताबको कविता सुनेर मेमको गाला रातो भयो। हिन्दुस्तानी कस्तो अङ्ग्रेजी बोल्नै नजान्ने, प्रेमीले बोले जस्तो किताबबाट बोल्छन्। त्यो लाली देखेर बौल बाबुलाई निश्चय भयो ऊ मलाई प्रेम गर्छे, नत्र किन लाल हुन्थी। अब मैले कोर्टसिप याने विवाह प्रार्थना सुरु गरे पनि हुन्छ। उनले क्यामेरा किनिदिए, पुतली पनि। I love this camera very much, it is just to my heart. म यो क्यामेरा अत्यन्त प्रेम गर्छु, यो मेरो हृदय माफिकको छ, मेमले भनी अनि च्वाप्प चुम्बन दिई। म पनि त्यस्तै प्रेम गर्छु यसलाई भनेर उसका हातबाट क्यामेरा लिएर त्यसै गरी मैले पनि चुम्बन दिएँ। लौ बिताएछन्, मैले भने। त्यसले चुमेको ठाउँमा जुठो खाएछन् त हाम्रा बौल बाबुले। त्यसैले त अङ्ग्रेजी पढ्नेदेखि घिन लाग्छ मलाई त, मैले भने। अहो पण्डितजी, तपाईँहरू पनि भ्याकुते दशामा हुनुहुन्छ। सौन्दर्यको प्रलोभन सानो हुन्न भनी ठान्नुभएको छ। अनि पण्डितको सुट बुट कोट कति बिलायत पुगे भारतमा, खालि गौराङ्गनाका निमित्त। त्यहाँ एक पाश्चात्य मोहनी, एक अलौकिक मिठास छ, गुलाबको मधु जस्तो बास्नासँग मिसिएको, जस निमित्त हिन्दुस्तानी भौराहरू हमेसा जिब्रो चाट्न पाउँछ, वरिपरिसम्म घुम्न पाउँछ, तर छुन पाउँदैन। खियौटे जातिका सदस्यले सभ्य पूर्ण विकसिता स्त्रीमा मुग्ध भएर आँखा लोभ्याए झैँ बेचरा अङ्ग्रेजीबाज मेम साहेबको मोहनीले भारत मातालाई लत्याएर खिसी गर्छन्। तर एक किसिमको संकीर्ण विकीर्णता हिन्दुस्तानी गुण छ, जसले सभ्य जीवनतर्फ खाली आँखा लगाउँछ तर पाउँदैन। आम्मै के भन्नु त्यो त, मेम साहेब ल्याउने कति छैनन् र हिन्दुस्तानी पति, कति र कति र छैनन् र। हिन्दुस्तानीलाई हेपे जस्तो कुरा गर्नुभयो तपाईँले त। हिन्दुस्तानीलाई होइन, हिन्दुस्तानी मिजाजलाई। अच्छा जे होस्। त एक दिन रातिसम्म कोठामा एक्लै मेम प्रियमसँग क्यारम खेलेर बसेछन्। मेम साहेबले अघिदेखि नै मिजाज बुझिसकेकी थिए। एक किसिम हिन्दुस्तानी संकीर्ण न्यूनता जो मेममा लोभिन्छ, जो रेलगाडीमा लभ गर्न खोज्छ, राम्री सेती स्त्री देखे नजिकै रहन खोज्दछ, रमाउँछ र सायद रमरमाउँछ। ढेडु लभरको किस्सा जस्तो चाँडै चिनिहाल्दछन् तिनले जो सभ्य संसारमा हिँड्दछन्। क्यारम खेल्दा बाबुले भनेका थिए, जीवन चक्की हो, ठिक ठाउँ अन्दाज नभए बेठिक दिशामा चल्दछ। निकै बाठा कुरा गर्दा रहेछन् अघि, मैले भने। तपाईँहरूका बाठा कुरा उनीहरूलाई लाटा कुरा हुन्छन्, उनी भन्दै गए। अच्छा जे होस्, त उसले भनिछ कि उनी दार्शनिक हुन लागे। झन खुसी लागेछ। बाबुलले ल्याएछन् सुकरात, नित्सेका कुरा। मेमलाई कान थुनु थुनु जस्तो लाग्यो। उसले बुझिसकेकी थिए त्यो ढड्डु मसँग प्रेम गर्न चाहन्छ। उसले शिक्षा दिने विचारले निकै बेर बसेर हाँस्दै ठट्टा गरिछ। आखिर भनिछ कि म तिमी जस्तो मान्छे चौपट्ट रुचाउँछु, होइन प्रेम गर्छु पनि। हुन्छ। बबुल दङ्गदास। आमा बाबु घर अब छुट्न लागे। उनले सोचेछन् प्रेम अझ ठूलो छैन र? म पनि तिमीलाई हृदयको गहिराईबाट प्रेम गर्छु, स्ट्राइकर राखेर बबुलले भने। प्रियम लाल भई, कति राम्री गुलाब जस्ती, बबुलले सोचे। गुलाबहरू त्यसरी फुल्दैनन् जस्तो तिम्रा प्यारा गालाहरू, प्रियमले हाँसेर भने। तर तपाईँले कहिले घुँडा टेक्नु भएन। बबुल बाबुले घुँडा टेके। म तिम्रो दासानुदास छु। प्रियमले हात पछाडि लगेर के के क्वार क्वार गरे झैँ गरी अनि देब्रे हात दिई। बाबुलले चुम्बन गरे अनि भनी, के तपाईँहरू देब्रे हातमा मात्र चुम्बन गर्नुहुन्छ हिन्दुस्तानमा? दाहिना अझ मिठो, बाबुलले भने। दाहिना हात झिलिक्क मेमले ओठनेर पुर्याई। उनले खुब प्रेमले चुम्बन गरे, आँखा चिम्लेर यसपाला। प्रियम जुरमुराउँदै उठी। म लाटकोसेरोलाई प्रेम गर्छु, ढेँडुलाई, बिरालोलाई। ऐनामा गएर एक बाजी हेर आफूलाई। अनि ऊ खुरुरु भागी। बाउल बाबु ऐनामा गएर हेर्छन्, बाउल बाबु ऐनामा गएर हेर्छन् त वाह, जुत्ताको कालो टल्कने काली ओठमा, गालामा, नाकमा, टुप्पामा लागेको रहेछ। मेम साहेबको औँलाको चुम्बनको स्वाद त्यसबेला पाएर बाउल बाबुले सारा सेता जातिलाई थुक्न थालेछन्। थुक्क थुक्क गर्दा म टुप्लुक्क त्यहीँ पुगेथे र उनैका मुखबाट सारा वृत्तान्त सुने। मेरो व्याख्यान सुनेपछि पो बाउल बाबु यस्ता कट्टर अङ्ग्रेज विरोधी भएका। काली पो चुम्बन गरेछ ए। मलाई बडो हाँसो उठ्यो। कत्तिको नाकमा कालो लाइदि त।